अतिथिज्यूहरू, शिक्षा क्षेत्रमा लाग्नुभएका विभिन्न विद्वत्तहरू, पत्रकार मित्रहरू, अभिभावक, विद्यार्थी भाइ बहिनी, शिक्षक शिक्षिका साथीहरू, आजको दिन धेरै रमाइलो भएको महसुस भएको छ। किनभने आज आफ्नो क्षेत्रमा सबैले विजय हासिल गरेको छ। विगतको वर्ष चाहिँ यो वर्ष पनि आफ्नो वार्षिक गतिविधि अन्तर्गत आज खेलकुदको कार्यक्रमको सम्पूर्णता हुन गएको अवस्थामा यहाँहरूले अर्थात् विद्यार्थी भाइ बहिनीहरूले आफ्नो आफ्नो विधामा देखाएको खेलकुद र खेलकुदसँग गाँसिएको अनुशासन अर्थात् स्पोर्ट्सम्यानसिप भन्छ अङ्ग्रेजीमा, त्यो अति नै राम्रो देखिएको छ। र मलाई लाग्छ त्यो स्पोर्ट्सम्यानसिप अझै देखाउन बाँकी छ। त्यसले गर्दाखेरि यहाँहरू एकछिनलाई चुप रहेर हामीलाई सुन्न आग्रह गर्दछु। र धेरै मान्छेहरू दौडेका हुन्छन्, खेलेका हुन्छन्, तर त्यसैमा यो युनिभर्सल रुल अनुसार फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ भन्ने क्रममा भाइ बहिनीहरूले धेरै प्रयास गरेको खेलकुदमा धेरैजना हुँदाहुँदै पनि 3जना, 2जना या 1जनाले पुरस्कार पाउनुभएको छ। त्यो एउटा हामीले त्यसरी पुरस्कृत गर्नै पर्ने भएर त्यसो गरेको मात्र हो। तर तपाईँ सबैजना त्यत्तिकै दूरीमा दौडिनु भएको छ, त्यत्तिकै प्रयास गरेर खेल खेल्नु भएको छ र उहाँहरूको अभिभावकहरूले पनि त्यत्तिकै ध्यान दिएर, त्यत्तिकै आश लागेर यहाँहरूको खेलकुद हेर्नुभएको छ र प्रायःजसो त त्यो खेलमा सफलता प्राप्त गरिसक्नु भएको छ। तपाईँले सहभागी हुनु नै यसको सफलता प्राप्त गर्नु हो भन्ने हामीलाई लाग्छ। र जो जसले प्राइज विनिङ गर्नुभयो यहाँहरूलाई धेरै बधाई छ। र आगामी वर्षहरूमा पनि अझ योभन्दा राम्रो गरेर 1 सेकेन्ड पहिले आएर 1 इन्च हायर जम्प गरेर अझ राम्रो गर्नुहुन हाम्रो शुभकामना छ। जसले प्रयास रहँदा रहँदै पनि पुरस्कृत हुन सक्नु भएन, यहाँहरूको पनि आगामी दिनमा सफलता प्राप्त होस्, यहाँहरू सफल हुनुहोस् भनेर म यहाँहरूलाई भन्न चाहन्छु। र हामी आज सबैजना यो गोर्खा आइडियल स्कुलको परिवारहरू साह्रै खुसी रहेका छौँ। किन रहेका छौँ भने हाम्रा यति राम्रा छात्र छात्राहरू, यति राम्रा हाम्रा भाइ बहिनीहरू, यति राम्रा हाम्रा छोराछोरीहरूले खेलकुद गर्दै गर्दा साह्रै राम्रो पर्फर्मेन्स देखाएका छन्। र त्यही मान्छेलाई यहाँ प्रिन्सिपल लगायत अरूले भन्दै गरेका छन् कि जो खेलकुदमा राम्रो हुन्छ ऊ पढाइमा पनि राम्रो हुन्छ, अनुशासन पनि राम्रो हुन्छ, उसको ड्रेस टर्नआउट पनि राम्रो हुन्छ। त्यसैले गर्दाखेरि खेलकुद एउटा हाम्रो जीवनमा नभई नहुने कुरा हो। कहिलेकाहीँ भनिन्छ पढाइमा अथवा डिग्री हासिल गर्ने क्रममा हामीले अशक्त हुँदाहुँदै पनि खेलकुदमा हामी सक्षम भयो भने संसारले चिन्ने गर्दछ। यहाँहरूलाई थाहा होला, मेसी, रोनाल्डो फुटबल खेल्ने नहुने नामी छन्, तर तिनको शैक्षिक क्वालिफिकेसन सोध्यो भने सायद तपाईँले जति पनि नहुन सक्छ। अङ्ग्रेजी बोलेको सुन्नुभयो भने हाँसो लाग्छ, तर उसको जब बल खुट्टामा पर्छ हामी सबैले त्यो भाषा बुझ्छौँ। त्यसैले गर्दाखेरि खेल ऊ भाषा पनि हो, खेल ऊ संस्कृति पनि हो, खेल ऊ शिक्षा पनि हो। त्यसैले गर्दाखेरि हाम्रो गोरखा ग्रुप अन्तर्गत स्थापित स्कुलहरूमा 30 वर्ष पहिलेदेखि हाम्रो सपना के हो भने हाम्रो विद्यार्थी भाइ बहिनीहरू जत्तिकै पढ्नमा तीक्ष्ण हुन्छन् उत्तिकै खेलकुद र को करिकुलममा पनि असल हुन्छन् भन्ने हामीलाई लागेको हो र त्यो साबित भइसकेको छ र भइरहेको छ। र यसलाई सुरु सुरुमा समाजले त्यति बुझ्न नसके पनि अहिलेसम्म आउँदा समाजले यसलाई खुब बुझेको छ। समाजले हामीलाई सहयोग गरेको छ, अभिभावक वर्गले हामीलाई सहयोग गर्नुभएको छ र हामी एउटा स्कुल प्राङ्गणमा स्कुल लेभलको खेलकुदको आयोजना गरेर हामी यसरी बोल्न पाएका छौँ, जसको लागि यहाँ सबैलाई धेरै धेरै धन्यवाद र बधाई छ। यसले हाम्रो स्कुल लेभलमा मात्र नभएर जिल्ला, प्रदेश र राष्ट्र र कता कता हाम्रो अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो दखल रहेको छ। त्यसको लागि म, मेरो टिम, मसँग सोच्ने सपनाकारहरू र जसले हाम्रो सपनालाई विपनामा परिणत गरेर सफल गर्नुहुने शिक्षक, शिक्षिका, अभिभावक र विद्यार्थी भाइ बहिनीहरू सबैलाई म बधाई, धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो हाम्रो सफलता, हाम्रो समाजको सफलता, हाम्रो देशको सफलता भनेकै तपाईँको स्कुल प्राङ्गणमा पाएको सफलतालाई हामीले नकार्न सकिन्न। त्यो एकदम धेरै राम्रो छ र अहिले यो सबैभन्दा गोरखा ग्रुपको लगानीमा सबैभन्दा पछिल्लो, सबैभन्दा युवक गोर्खा आइडियल स्कुल साँच्चीकै आइडियल बनिरहेको छ। यो हाम्रो सौभाग्यको कुरा हो। त्यसैले गर्दाखेरि आगामी दिनहरूमा यस स्कुलका शिक्षक, शिक्षिका, अभिभावक भाइ बहिनीहरूलाई अवसर त छँदैछ, तर तपाईँ असलमा असल हुनलाई तपाईँलाई चुनौती पनि छ। त्यसैले आजको दिनदेखि तपाईँले खेल्ने खेल, तपाईँले पढ्ने पुस्तक, तपाईँले हिँड्ने बाटो, हाम्रो आइडियल स्कुलको विद्यार्थी, आइडियल स्कुलको टिचर, आइडियल स्कुलको अभिभावक हिँड्ने बाटो सबैभन्दा राम्रो, असल, सुरक्षित होस् भनेर म यहाँहरूलाई फेरि शुभकामना दिन चाहन्छु। र अन्तमा जो जसले यो इभेन्टलाई सफल गर्न जे जति प्रयास रहेर आज सफलतापूर्वक यो कार्यक्रम पुरा भएको छ र त्यसमध्येमा यस स्कुलका प्रिन्सिपल लगायत सबै कोअर्डिनेटर्स, टिम क्याप्टन्स, खेलाडीहरू, अभिभावकहरू सबैलाई फेरि पनि धन्यवाद, कृतज्ञता, बधाई दिँदै आगामी वर्षहरू पनि योभन्दा अझ असल, राम्रो, सफल होस् भन्दै आजको कार्यक्रमलाई म औपचारिक रूपमा समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।